दुर्लभ सर भेटिएको छ। ल सर, फेरि आउने अवसर जुर्यो है।
एकदम सर, आइदिनु भएको छ, एकदम welcome, खुसी लागेको
हाम्रो ए सर पनि पहिलोचोटि हो सर?
सर हजुर, यो सेमिचोङमा चाहिँ फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम है, आइपुग्नु भएको थिएन।
हजुर, यहाँ आइपुगेको थिइनँ सर यो भवनमा चाहिँ।
कति सालमा नि सिन्धुली आउँछु भन्नुभएको थियो अरे? ए
सिन्धुली पहिला सर एचसिएम कार्यक्रम लिँदाखेरि चाहिँ आइएको थियो, त्योभन्दा यता चाहिँ सिन्धुली आइएको छैन।
अँ, कति सालतिरको कुरा हो सर?
यो त निकै 65 सालतिरको छ।
त्यति बेला त यहाँ बनेको थिएन।
ककुर ठाकुरमा थियो, यहाँ थिएन, पहिला ककुर ठाकुर भन्ने ठाउँमा चाहिँ आइएको थियो।
ए ककुर ठाकुरमा
हजुर हजुर, त्यहाँ एचसिएम कार्यक्रम चलेको थियो, त्यहाँदेखि यता आएको छैन सर सिन्धुली।
निकै सालपछि सर फेरि सिन्धुली रिटर्न ब्याक हुनुभएको छ।
हजुर, धेरै पछाडिको आइयो। हजुर
त्यति बेलातिर हाम्रो हरिश सरसँग भेटघाट पनि भएको थिएन होला।
थिएन। म त्यतिखेर काठमाडौँतिर थिएँ।
हजुर,
ए अँ, ल खुसी लागेको छ। यो सिन्धुली ओख्रे भन्छ होइन हजुर? यो ए पोखरे, पोखरे हाइवेले भेटेको छ
पोखरे। हजुर,
7 किलोमिटर रहेछ कटार यहाँदेखि।
यो यहाँबाट 7 किलोमिटर, यता दुधौली बजार पनि नजिकै हो, त्यही
सिन्धुलीका
हजुर,
3-4 किलोमिटर पछाडि।
हाम्रो लिडरहरूको साथमा। हाम्रो अध्यक्ष बाबा, ल
हाम्रो अध्यक्ष बाबा यता फेरि
अध्यक्ष बाबा थामिरहनु भएको छ अब।
उहाँको फेरि अध्यक्ष बाबाको चाहिँ विशेष गरेर उहाँ सुरुमा सिन्धुलीमा गठन गर्दाखेरि पनि अध्यक्ष हुनुहुन्थ्यो है उहाँ, मैले सुन्दाखेरि।
अँ
अनि उहाँ फेरि धेरैपल्ट अध्यक्ष, फेरि बिचमा अरू हुनुहुन्छ, फेरि सर हाम्रो बाबाको पालो आउँछ गर्दै अहिलेसम्म हुनुहुन्छ।
अँ बाबा चाहिँ यो सिन्धुलीको खम्बा नै हो कि क्या हो सर?
एकदमै उहाँ ठुलो खम्बा उहाँ।
बरु सरले सचिव बाबालाई नै छोडेर जानुभयो होइन, अनि तर बाबा स्टिल हुनुहुन्छ। र फेरि हरिश दुर्लभ सर फेरि आउनु पर्छ है बाबा, होइन?
हुन्छ नि, हाम्रो भाषा त्यही नै हो होइन, बाइचान्स त्यो
हजुर,
होइन, म
अचानक त्यो भएको मात्रै।
सिन्धुलीलाई माया मार्नु भएको छैन यत्रो।
छैन।
अब उहाँले यो सेमिचौङमा योगदान गर्नुभएको छ, उहाँकै पालामा बनेको छ।
हजुर
हाम्रो सर चाहिँ सिन्धुलीमा अहिले
हजुर,
प्रमुख।
यान्छेन प्रमुख होइन त?
यान्सेन प्रमुख हजुर चाहिँ
समितिमा हामी छौँ नि सर।
समितिमा सदस्य
हो, तर हाम्रो छोरा चाहिँ सचिव हुनुहुन्छ होइन?
सचिव। हजुर
कस्तो राम्रो, सबैजना लागि पर्नु भएको छ। सिन्धुलीमा आउँदा अर्को एनर्जी आउँछ है मलाई चाहिँ, जेसुकै भए पनि हजुरले थामिरहनु भएको छ।
हजुर
म चाहिँ फेरि त्यो हिजो पहिला अलिक बार साङ्गठनिक रूपमा कटारीमा पनि बसेँ,
अहिले मिल्दैन हौ, म वाइफाई नभएको ठाउँमा छु।
हो,
त्यो पछाडि फेरि सिन्धुली आएर फेरि बिचमा चाहिँ अब हाम्रो एक नम्बर प्रदेशलाई विशेष फोकस गर्ने भन्ने हिसाबले
कटारीदेखि अलिकति अगाडि 7 किलोमिटर अगाडि
अँ
फेरि एउटा कटारीतिर नजिक पनि घर त्यतै पनि एउटा समितिमा बसेर केही गरौँ न त भन्ने हिसाबले त्यहाँ अहिले रहेको छु।
पोखरेमा छौँ हामी। पोखरेमा आइपुगेर कल गर न। पोखरे
तर पनि सिन्धुलीमा काम गरिरहेको त्यो टाइम सम्झिँदाखेरि चाहिँ सिन्धुली चाहिँ कस्तो लाग्छ भन्दा एउटा काम गर्न हौसला चाहिँ यहाँ चाहिँ यहाँको हरेक युवाहरूबाट अनि हाम्रो लिडरहरूबाट बाबाहरूबाट चाहिँ के एक खालको गर्नुपर्छ होइन भनेर एउटा लिडरले अगाडि ल यो चाहिँ काम गरौँ भनेपछि हुन्छ,
पोखरे
अँ
यहाँ कटारीदेखि 7 किलोमिटर, कटारीदेखि ठ्याक्कै 7
गरौँ न भन्ने खालको नयाँ आउँछ। त्यो चाहिँ एकदम
हो हो,
किलोमिटर।
खुसी लाग्छ क्या। त्यो मानेमा पनि यहाँ चाहिँ सिन्धुली चाहिँ होइन निकै एकदम भनौँ न एउटा सबै यात्रीहरूको चाहिँ एक खालको काम गराइ चाहिँ एकदम मिले महत्त्वमा एकदम सजिलो राम्रो तरिकाले हुन्छ, लिडरसिप
एकदम।
रोडमै पोखरेमा यहाँ बाटोमै
राम्रो छ जस्तो लाग्छ।
पक्कै पनि सिन्धुली अब धेरै अगाडिदेखि निरन्तर नै हुनुहुन्छ र अब सिन्धुलीमा हजुरहरू विशेष गरेर एउटा प्रेमवादको चाहिँ खम्बा नै हुनुहुन्छ है, त्यो रूपमा लिएका छौँ।
उभिरहेको। हिँडेको त्यहाँबाट गाडी हिँडेपछि कल गर न, हिँडेपछि आइपुगेर।
र आज हामी चाहिँ यो पोखरे भन्ने यो हाइवे काठमाडौँ जाने बाटोले ठ्याक्कै भेटेको छ हाम्रो सेमिचौँ एमासतिर देखिँदैछ। यसरी हामी आज माघको 25 गते यहाँ छौँ। सरहरूसँग भेटेर खुसी लागेको छ।
हामीलाई पनि एकदम खुसी लागेको सर आइदिनु भएको छ, एकदम एकदम ह्याप्पी
हजुर, हस्, thank you. अब हामी सेमिचौङतिर बढ्छौँ होइन हजुर?
हुन्छ। अब हामी सेमिचोङतिर
ल, अब अहिले चाहिँ म सिन्धुली सेमिचौङ पोखरे यो बाटो छोडेर सिन्धुली सेमिचौङतिर अघि बढ्दैछु। हाम्रो सिन्धुलीका लिडरहरू बाटोमै हामीले पाएका छौँ स्वागतको लागि।
होइन, यहाँको वडाको चाहिँ
ल, हामी सेमिचौङ आउँदैछौँ सिन्धुलीको पोखरेमा रहेको यो हाम्रो सेमिचोङ भवन। एकदमै रमणीय डाँडाकाँडा वातावरण, खेतबारी, नजिकै हाइवे, यस्तो ठाउँमा अवस्थित हाम्रो यो सेमिचोङ बनाउनु भएको छ। सेमिचोङ भवनमा भजन गुन्जिरहेको छ यति बेला। हाम्रो सिन्धुली सेमिचोङमा आइपुगेका छौँ। जय प्रेम। ल बाबाहरूलाई जय प्रेम।
बसौँ न, बसौँ।
हामी आइपुग्यौँ फेरि पनि। योगेन्द्र सर, के छ हाम्रो सेमिचोङको खबरहरू?
एकदम त्यस्तै ठिकै छ भनौँ न।
हजुर,
सेमिचोङ बनाउनु सकिएको छैन, अब
अब बनाउनु पर्छ है। ल हजुर, हजुर बाबा ठिकै छौँ?
ल ल हुन्छ सर। ठिकै छ सर,
धेरै समयपछि भेट भयो नि बाबा।
हजुर।
ल है, हामी चाहिँ ल सेमिचोङ आइपुगेका छौँ। भजन गाइरहेको छ, तयारी हुनुहुन्छ एकदमै कार्यक्रमको। हाम्रो यहाँ किचन, हाम्रो किचनमा के पाक्दैछ?
तरकारी पाक्दैछ।
तरकारी पाक्यो है आज, कोपी र आलु हो। ल अर्ग्यानिक सिन्धुलीको खाना पाउने भयो सर। ल हाम्रो लभिजम किचन, ल एकदम राम्रो लाग्यो है चुला चाहिँ। हजुरहरू कहाँबाट आइपुग्नु भयो?
कोक्टीबाट हो, कोक्टीबाट हो, कोक्टी।
हजुर कहाँ? कोक्टी?
हजुर।
ए ल ल यस्तो छ सेमिचोङ, रमाइलो छ।